श्रमलाई संस्कृतिको रूपमा अगाडि बढाउन सक्यो भने, श्रम गर्नै पर्छ, अनिवार्य श्रम गर्नै पर्छ र श्रम गर्ने मान्छे महान हुन्छ भने एउटा किसिमको नेपालमा एउटा यो जुन पार्टी हाम्रो अहिले श्रम संस्कृति पार्टी बसेको छ, यसले चाहिँ त्यता पुस गर्छ। भनिरहेको छु भने यहाँनिर तपाईँले भने जस्तो क्या, यो श्रम मात्रै गर्ने मान्छेले भोट दिएर चाहिँ यो पार्टी अगाडि बढ्दैन, गतिशील हुँदैन। त्यो हिसाबले गर्दा सबै तह तब्काका मान्छेलाई आउनुहोस् भनेर मैले welcome अस्ति पनि भनेको छु। उहाँहरूको ऊबाट सामाजिक के अरे सामाजिक सञ्जालबाट अथवा ऊबाट पनि मैले भनेको छु। त्यो हिसाबले गर्दा तपाईँ हामी सबै जुट्नुपर्छ, welcome छ। र यहाँ अलिकति थोरै अब मैले भन्दाखेरि चाहिँ अब यो हामीले श्रम संस्कृति के हो भन्ने कुरामा अलिकति जान्नुपर्छ जस्तो लाग्छ, थोरै बोल्नु पऱ्यो। अब यो अलिकति प्रश्नहरू आयो, त्यो हिसाबले गर्दाखेरि श्रम र संस्कृति दुईवटा शब्द मिलेर हाम्रो पार्टी बनाएको छ होइन। यो दुईवटालाई छुट्टै छुट्टै व्याख्या गर्दा छुट्टै छुट्टै नाम बन्छ, तर खास यसको नाम चाहिँ दुईवटा एकै ठाउँ बसेपछि बनेको पार्टीको नाम चाहिँ श्रम संस्कृति हो भनेको चाहिँ तपाईँ हामीलाई थाहा छ होला। योभन्दा अगाडि त हामी श्रमै गरेर यो बेलासम्म आएको। अब इतिहासको कुरा खासै धेरै नल्याउँ, किनकि अब त्यो होइन इतिहास लगभग लगभग सकिएको छ, तर त्यो इतिहास रहे तापनि हाम्रो केही समय अगाडि हाम्रो बाउ खलकसम्म चाहिँ यहाँ हामी आत्मनिर्भर रूपमा चाहिँ कृषिमा अगाडि थियौँ। हाम्रो बुवा आमाले खनेको र मैले थाहा पाएसम्म चाहिँ हामी हाम्रो गाउँठाउँमा पनि सबै मान्छे हाम्रै के अरे कृषि प्रणालीबाटै बाँच्ने, गुजारा चलाउन सक्ने क्षमता थियो। तर अहिले यो प्रविधि हामीले हर्क साम्पाङले भन्नुहुन्छ, त्यो प्रविधिको युग पनि आयो र विश्व यसरी त्यो प्रविधिले यसरी फड्को मारेर कहाँ पुग्यो कि हामी त धेरै तल बर्बर युगबाट भर्खर जङ्गली बर्बर युगमा छौँ भनौँ न, अथवा कृषि युगमा छौँ अहिले हामी। भनेपछि त्यो टेक्नोलोजीले गर्दाखेरि हाम्रो कृषि प्रणाली यस्तो भुत्ते भयो कि अब हामीले केही पनि गर्न सक्ने अवस्था भयो, केही पनि गर्दैनौँ। किन ताकि हामीले गर्नुपर्ने सबै काम भनेको यो पार्ट टाइम जब भनेर भन्छ यो अङ्ग्रेजीमा, नेपालीमा भनेको चाहिँ एकछिन क्षणिकको रूपमा यसो सब्जी खाने, कृषि गरेर जीविका उपार्जन गर्छौँ भन्ने मान्छेमा हामी एकदमै न्यून हुँदैछ। पहाडहरू रुखो भएर सिद्धिसिया छ पहाडहरू हाम्रो। अब त्यो भएको हिसाबले गर्दाखेरि हाम्रो अहिलेको मान्छेको दिनचर्या, नेपालीहरूको दिनचर्या के हो भने खास अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि घरको एकजना मान्छेले काम गर्ने, बाँकी रहेको मान्छे चाहिँ घरको एकजना कि विदेश छ कि त्यो मान्छे जागिरको अथवा के छ, एकजनाले पाल्छ, पाँच छजना मान्छे चाहिँ के गर्ने हो, त्यही एकजना मान्छे कमाइ खाने हो। टिकटकमा के अरे ऊ समृद्धि खोज्ने, फेसबुकमा के अरे सिद्धान्त र विचारको कुरा गर्ने होइन, तर नेपालीलाई श्रम गर्नुपर्छ भन्ने जागर नचलाउने। र अर्को कुरो बारम्बार भन्दै आएको सबैले भनेको त्यो दिनभर के अरे क्यारम बोर्ड खेल्ने, लुडो खेल्ने, यस्ता यस्ता समाज भएर अहिले हामी श्रम शून्य शून्य तर्फ हामी गइरहेको अवस्था हो अहिले नेपालमा। त्यो हिसाबले गर्दाखेरि हामीले फेरि पुरानो ठाउँलाई हामीले यो नेपाल आत्मनिर्भर बनेर अगाडि बढ्नुपर्छ भने अथवा इन्डियासँग अथवा कोहीसँग विकासमा समृद्धिमा उ गर्नुपर्छ भने त सबभन्दा पहिला त हाम्रो अनिवार्य आधारभूत आवश्यकताका चिजहरू त हामीले आफू उत्पादन गर्नुपर्छ होला नि, होइन र? आधारभूत आवश्यकता उत्पादन गर्नुपर्छ होला। हो, त्यो आधारभूत आवश्यकतामा फर्किने काम नै श्रम संस्कृति हो कि भनेको श्रमलाई सम्मान गर्ने काम हो। श्रम गऱ्यो भने चाहिँ खतरा हुने संस्कृति नै के हो? श्रम संस्कृति हो। अथवा हामीले योभन्दा अगाडि देखेको दर्शन के हो भने हिन्दी फिल्मको के अरे सलमान खानको फिल्म अथवा के अरे भिडियो पोस्टर हामी घर घरमा लगाएर टाँस्थ्यौँ। अहिले सामाजिक सञ्जालको अवस्था भएदेखि कति लाख र भ्यू आउँथ्यो होला होइन, के अरे प्रियङ्का चोपडाहरूको अथवा को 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 अथवा राय समालको। अहिले त्यो ट्रेन अलिकति सकिएको छ, ठ्याक्कै सकिएको छ। अहिले चाहिँ अलिकति यो टेक्नोलोजीको विकास भएर हाम्रो यो नयाँ ठाउँहरूको होइन त्यो टेक्नोलोजी अलिकति विकास गरेर त्यो दुईवटाको संयोजनबाट बनेको प्रकृतिको अथवा के को के को के को भाइरल भएको छ। खास श्रम संस्कृतिले के गर्नु भयो भने चाहिँ यो देश बनिन्छ भने श्रम संस्कृतिमा हिँडेपछि एउटा किसानले खन्दै गरेको खेत चाहिँ लाखौँ करोडौँ भ्युवर नेपाली समाजमा टेक्नोलोजीबाट पनि हेर्दाखेरि त्यो भ्युवर्सहरू बढ्यो भने, सेयर र लाइक बढ्यो भने मात्रै नेपाल समृद्ध हुन्छ होला जस्तो लाग्छ मलाई। त्यो भने चाहिँ श्रमलाई पुज्न थाले है मान्छेले, श्रम गर्ने मान्छे खतरा भयो है, श्रम गर्ने मान्छे पनि राम्रो हुँदो रहेछ भन्ने हो। अहिलेसम्म त श्रम गर्ने मान्छे त नराम्रो छ नि, हेर्नु त हाम्रो नेपालमा अहिले पनि त्यहाँ गएर हेर्नु भने टेम्पो चलाउने मान्छे अर्को तरिकाबाट व्यवहार गरिन्छ, अर्को होइन त्यो बेलामा रिक्सा हुन्थ्यो, रिक्सा चलाउने मान्छे अर्को तरिकाबाट, सहरलाई अर्को तरिकाबाट हेर्ने, त्यो हेर्ने दृष्टिकोण नेपालीहरूको फरक छ क्या। तर हामीले सुनेको धनी धनी देशहरू त हामीले सुनेको त के हो भने अमेरिकातिर त कोट सुट लगाएर गएर, टाई सुट लगाएर गएर के अरे टोयलेट सफा गर्ने हो भने जाने, फेरि एकछिनमा टक्क पैसा कमाउने, फेरि कोट सुटमा कारमा हिँड्दो रहेछ। सम्मानित पेसा छ, मैले देखेको थिएँ दार्जिलिङमा पनि कति सम्मानित पेसा छ, गाडी चलाउनेलाई राम्रै भन्छ, हाम्रोमा अलिक नराम्रो भने योभन्दा अलिकति थियो। भनेपछि श्रमको मूल्य र मान्यता अगाडि बढ्न सक्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यो हिसाबले गर्दा श्रम संस्कृति भनेको चाहिँ श्रमलाई संस्कृतिको रूपमा अगाडि बढाउन सक्यो भने, श्रम गर्नै पर्छ, अनिवार्य श्रम गर्नै पर्छ र श्रम गर्ने मान्छे महान हुन्छ भने एउटा किसिमको नेपालमा एउटा यो जुन पार्टी हाम्रो अहिले श्रम संस्कृति पार्टी बसेको छ, यसले चाहिँ त्यता पुस गर्छ, त्यतातिर अगाडि बढ्नुपर्छ भन्ने यो श्रम संस्कृति पार्टीको मूल्य र मान्यता रहेको छ। भनेको हामी फेरि आफ्नो चिजमा फर्किन्छौँ, अथवा इन्डियाले त्यो के अरे नाकाबन्दी लाउँदामा हामी आफ्नो तरिकाबाट बाँच्न सक्छौँ भन्ने एक किसिमको हैसियत तयार पार्न सकिन्छ। त्यो श्रम संस्कृति पार्टीले गर्छ भन्ने लाग्छ मलाई जहाँसम्म। र तपाईँहरूले वाक्कै हुनुभएको चिजमा त म पनि वाक्कै छु। र अरू कुरो तपाईँले अघि।